संविधानले निःशुल्क स्वास्थ्य सेवालाई नागरिकको मौलिक हक मानेको छ, तर कैयौं बिरामीहरू अस्पतालको ढोकासम्मै आइपुग्दैनन्। आइपुगेकाहरु पनि मृगौला, क्यान्सर जस्ता कडा रोग लागेको अवस्थामा ज्यान पनि सकिने, धन पनि सकिने अवस्थामा छन्। लाखौं खर्च गर्ने गच्छे नभएका बिरामीहरूको उपचारको जिम्मा कसले लिने? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी कडा रोग लागेका बिरामी र तिनका आफन्तका अप्ठ्यारोमा सरकार कसरी सहयोगी बन्न सक्छ भन्ने बारेमा बहस गर्दैछौँ। यो बहसमा आज हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्री खगराज अधिकारी र डाक्टर अर्जुन कार्की। काठमाडौँमा रेकर्ड हुँदै गरेको आजको यो कार्यक्रममा करिब 70 जना सहभागीहरू पनि हुनुहुन्छ। आजको कार्यक्रम चाहिँ म दुवै मृगौला फेल भएपछि आफ्नो छोरा श्याम मगरको उपचारको लागि काठमाडौँको सडक किनारमा माग्दै बसेका बाबुआमालाई भेटेर हाम्रा साथी ईश्वर रौनियारले तयार पारेको एउटा सामग्रीबाट गर्न चाहन्छु।
यो +2 गरेर यहाँ काठमाडौँ पढ्नु आयो। काठमाडौँ पढ्नु आएपछि र यसको चाहिँ नि अब यसलाई अब के भयो, सेतो जन्डिसले भेट्यो कि के भयो, प्रेसर हाई भएर एक्कासी यसको मृगौला चाहिँ खराब भयो। खराब भएपछि गाउँमा यसलाई बोलायो, गाउँमा बोलाएपछि साह्रो हुँदै गयो। चेकअप गराउनु पठाउँदाखेरि यसको दुइटै मृगौला ड्यामेज भएको रहेछ। 66 सालदेखि मैले उपचार गर्दा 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 मेरो भएको श्री सम्पत्ति सबै सक्यो। अब डाक्टरले त्यतिखेर के भन्यो भने अब तपाईँले भर्खरको बच्चा छ, डायलिसिस गर्दै जानुहोस्, तपाईँको बच्चाको मृगौला फर्किन्छ भन्यो, तर फर्किएन। अहिले के भन्यो भने तपाईँले जबसम्म ट्रान्सप्लान्ट गर्दैन तबसम्म तपाईँको बच्चा ठिक हुँदैन, नभए जिन्दगीभर यसै गरी डायलिसिस गरेर बस्नुपर्छ भनेर मलाई भन्यो। 6-7 बिघा जमिन, यसको सबै गरगहना सबै सबै गयो। सरकारी निकायमा चाहिँ स्वास्थ्य मन्त्रालय गएँ, अब मेरो आफ्नै जनपुरमा जनस्वास्थ्यमा गएँ। रुँदा कराउँदाखेरि उसले मलाई 50,000को चाहिँ सहयोग उहाँबाट दियो। अब डाक्टरहरूलाई भनेको छु, डाक्टरले के भन्छ भने तपाईँलाई त करिबन चान्चुन 16 लाख रुपियाँ लाग्छ, हेर्नुहोस् 16 लाख भयो भने तपाईँको बच्चा राम्रो हुन्छ, नभए कुन घडी के हुन्छ के पत्ता लाग्नु सक्दैन। हेर्नु यो दुनियाँमा पैसा छ भने बाँच्छ, नभए बाँच्दैन। सरकारले पनि हेर्दैन, कसैले पनि हेर्दैन मलाई। यस्तो भएर बसेको छु। मलाई यहाँ रहर छैन माग्नुको लागि। हेर्नु 5 रुपियाँ दिन्छ मलाई, यसैले मेरो छोरा बाँचिरहेको छ।
मन्त्रीज्यू, जितबहादुर क्याप्साकी दम्पतिले आफ्नो छोराको जीवनको लागि कतिन्जेल यसै गरी मागेर बस्नुपर्ने?
ध्यान दिनै पर्ने कुरा के छ भने यो समस्याको समाधानको दुईटा पाटो छ। हामी सरकारले के गर्यो भन्नेतिर बढी प्रोएक्टिभ हुन्छौँ, स्वाभाविक हो। सरकार देशको जीवधनको, जनताको जीवधनको सुरक्षाको जिम्मेवार सरकार बन्नुपर्छ, यसमा कुनै शङ्का छैन। यसकारण यस वर्षदेखि बच्चाहरूको 20 रुपियाँमा एउटा स्टिकले प्रोटिन लेभल पिसाब चेक गर्यो भने उसको यो खतरा कुन जोखिममा छ त्यो पहिले थाहा हुन्छ र त्यो किडनी ड्यामेज हुने अवस्था आउन नदिने त्यो सावधानी अपनाउन अहिले 200 वटा भन्दा बढी स्वास्थ्य संस्थामा अहिले त हामीले 4000को प्रस्ताव गरेका थियौँ।
तर तत्कालको लागि चाहिँ उहाँ जस्तोहरूले जसको आर्थिक अवस्था पनि कमजोर छ, जो सक्नुहुन्न होइन, कसरी राहत पाउने अथवा के गर्ने त उहाँहरू जस्तोले?
त्यही त राहतको विधि छ। दक्षिण एसियामै सबभन्दा धेरै सहयोग गर्ने यस्ता रोगहरूमा व्यक्तिगत खर्च दिने चाहिँ देश नेपाल हो। किडनीमा, क्यान्सरमा अनि हार्टको अल्जाइमर, पार्किन्सन्स जस्ता बिरामीहरूलाई यो सोर्स फोर्स पनि लाग्नुपर्छ। हाम्रो अहिले पनि बानी छ, स्वास्थ्य मन्त्रालयमा निवेदन लिएर गयो, त्यसो गर्नै पर्दैन। के पर्छ भने जिल्ला जनस्वास्थ्य कार्यालयमा जाने, सिडिओको अध्यक्षतामा हुन्छ, अनि हामीले सम्बन्धित अस्पताललाई पैसा दिन्छौँ। 1 लाखसम्मको उपचार गर्न जस्तै गङ्गालालमा हामीले पैसा दिन्छौँ। मुटुको 14 वर्ष उमेरका 65 वर्ष, 75 वर्ष माथि, 70 वर्ष माथिकालाई भल्भ पनि हामीले निःशुल्कै दिन्छौँ, अपरेसन पनि निःशुल्क दिन्छौँ। यस्तै किडनीका पेसेन्टलाई 2 वर्षसम्म हामीले निःशुल्क उहाँहरूको डायलिसिस गरिदिन्छौँ र ट्रान्सप्लान्ट गर्नेलाई औषधि चाहिँ 1 लाखको औषधि दिन्छौँ। ट्रान्सप्लान्ट गरिसकेपछि 1 लाख रुपियाँ चाहिँ हामी ट्रान्सप्लान्ट गर्न दिन्छौँ। अब हामी के सोचिरहेछौँ भने डायलिसिस 2 वर्षको हाम्रो किडनीका पेसेन्टहरूले नै के गर्नुभयो भने डायलिसिसै बढाइदेऊ भन्नुभयो। डायलिसिस बढाउनुभन्दा डायलिसिसलाई मेन्टेन गरेर अब चाहिँ बरु ट्रान्सप्लान्टलाई अर्को थप केही दिन सकिन्छ कि भन्नेतिर हामी सोचिरहेको छौँ। त्यसैले
हजुर हस्, एकैछिन यहाँ मृगौलाका बिरामीहरू पनि धेरै हुनुहुन्छ है, म तपाईँहरूको अनुभव सुनौ न। उहाँको कुरा सुनिसकेपछि, मन्त्रीजीको कुरा सुनिसकेपछि केही भरोसा जागेर आएको छ मनमा?
मेरो नाम रमिला काफ्ले दाहाल, मेरो घर सिरा बन्दीपुर। हजुर, अहिले म हाल कौशलटार बस्दैछु। उपचारको क्रममा मैले घर परिवार छोडेर यहाँ एउटा डेरा लिएर बस्नुपर्ने अवस्था हुन्छ। हाम्रो पैसाको समस्या डायलिसिस मात्रै होइन, समस्या यति हुन्छ भने यहाँ सरकारलाई डायलिसिस गरेकै छ नि भने जस्तो होइन, तर हामीलाई बस्न खानदेखि लिएर बच्चाहरूलाई पढाउनदेखि लिएर उनीहरूको हामीले भविष्य अन्धकारमा पारेका छौँ। बाँचे हो कि मरे हो थाहा छैन हामीलाई, किनभने बच्चाको भविष्य मारेर बाँच्नु परेको छ। उनीहरूलाई कुनै कुनै सुख हामीले दिन सकेको छैन। हाम्रो बच्चा अनाथ जतिकै छ, किनभने उनीहरूले कुनै पनि खुसी पाउन सक्दैन। बाबुआमाको काखमा भएर पनि बच्चा अनाथ छ। यो कुरामा कसैको ध्यान आकर्षण भएको छैन। हामीलाई हिँड्नदेखि लिएर खाना बस्न सबै अब यस्तो बालबाडा यति महँगो छ कि यहाँ राज्यले त्यो बालबालाहरूसँग घरबालाहरूसँग कुनै उ गरेको छैन। अनि अर्को कुरा उहाँले भनेको एउटा कुरा मलाई चित्त बुझेन, के भने पैसा त दिनुहुन्छ होइन, तर पैसा दिएर तपाईँहरूले गरेको दायित्व पुरा भएको छ, हेर्न गएको छ सरकार कहिले? हामीले डायलिसिस गरेको जुन फ्री डायलिसिस भनिन्छ नि, त्यसमा हामीले बरु पैसा भिख मागेर पनि ल्याएर पैसा तिरेर राम्रो उपचार गरिएको थियो भने अहिले सरकारले दिएको उपचारमा हामीलाई लापरवाही छ। जे मन लाग्छ त्यही चलाएको छ, जतिखेर मन लाग्छ जे गरेको छ, हाम्रो प्राण झन् गइरहेको छ।
हस्, धेरै धन्यवाद मन्त्रीज्यू, मैले जवाफ लिइहालेँ।
हामीले अनुगमन पनि गरेका छौँ। अब यो एकाएक हिजोको आजै अहिलेको अहिले सबै परिवर्तन भइहाल्छ जस्तो मलाई लाग्दैन, तर गर्नुपर्छ, कोसिस गर्दै जानुपर्छ। बिरामीको संवेदनशीलता आफ्नो ठाउँमा छ। त्यसकारण काठमाडौँको बाल बढ्यो इत्यादि भनेको कारणले अहिले देशमा 8-9 ठाउँमा हामी नेपालगञ्जदेखि विराटनगरदेखि पोखरादेखि जनकपुरदेखि धेरै ठाउँमा अहिले डायलिसिस सेवा विस्तार गर्दैछौँ।
हजुर, सेवा त विस्तार होला, तर त्यसको संरचना कसरी?
अनि त्यो संरचना डायलाइजर मेसिनहरू हामीले त्यहाँ पुर्याउनु पर्यो अनि ती अस्पतालहरूलाई हामी दिन्छौँ। प्रक्रियामा गएपछि उसले सम्बन्धित पेसेन्ट जोसुकै भए पनि पाउने व्यवस्था गर्न कोसिस गरेका छौँ।
डाक्टर अर्जुन कार्की, यस्तै आर्थिक अवस्था कमजोर भएका बिरामीहरू तपाईँ कहाँ कति जति ठोक्किन आइपुग्छन्, यस्ता कथा भएकाहरू यस्तो व्यथा बोकेर?
अब अहिले मैले यो सार्वजनिक अस्पतालको हिसाबले कुरा गर्दाखेरि पाटन अस्पतालकै उदाहरण लिनुपर्ने हुन्छ। अब पाटन अस्पतालमा चाहिँ अब चिनिएकै कुरा हो कि मतलब आर्थिक रूपले कमजोर भएको, सापेक्ष रूपमा कमजोर भएको मान्छेहरू चाहिँ नि सार्वजनिक अस्पतालहरूमै जाने गर्छन् र हाम्रो अस्पतालमा पनि डायलिसिसको सेवा छ। सरकारको नीति बमोजिम निःशुल्क त दिएको छौँ, तर उहाँले अहिले बहिनीले भन्नुभएको जस्तै अब त्यहाँ चाहिँ डायलिसिसकै लागि चाहिँ त पैसा हुन्छ। अब त्यो डायलिसिसको लागि त्यो मान्छे डायलिसिस गर्न आउनु पर्यो, जान पर्यो, त्यो ट्याक्सीहरू चढ्नु पर्यो र त्यो डायलिसिसले कतिको रगतमा जुन यो हाम्रो रासायनिक चिजहरू हुन्छन् त्यसमा के परिवर्तन आयो कि आएन, केही अरू नयाँ समस्याहरू थपिएको छ कि भनेर चाहिँ नि हामीले जाँचहरू गर्नुपर्छ, टेस्टहरू गर्नुपर्छ, त्यसमा पनि पैसा खर्च हुन्छ।
अरू जाँच गर्नु पर्यो।
कहिलेकाहीँ चाहिँ त्यो इन्फेक्सनहरू भइदिन्छ त्यो डायलिसिस गर्दा गर्दै, अनि त्यसले पनि चाहिँ नि थपिने हुनाले अलिकति भनौँ न केही पनि नभएको ठाउँमा सरकारले डायलिसिसको लागि चाहिँ नि अलिकति जुन सब्सिडी दिएको छ त्यो चाहिँ नि सराहनीय नै कुरा हो। पहिला त त्यो पनि थिएन, मान्छेले सबै आफ्नै पकेटबाट झिकेर गर्नु पर्थ्यो। तर त्यो चाहिँ
तर 1 लाखले नभ्याउने अवस्थामा 10-15 लाख लाग्ने अवस्थामा चाहिँ त्यो बिरामीहरूको अवस्था चाहिँ के हुन्छ, उनीहरूको अनुहार कस्तो हुन्छ त्यो थाहा पायो भनेदेखि त्यो पीडा तपाईँले कसरी देख्नुहुन्छ?
त्यो त एकदमै चाहिँ नि अब गहिरो पीडा छ। अब कति मान्छेले व्यक्त गर्छन्, कतिले व्यक्त गर्दैनन्, कतिले आफ्नो दुःखहरू भन्न सक्छन्, कतिले सक्दैनन्, होइन? हाम्रो नेपाली संस्कारमा त्यो अलिकति दुःख चाहिँ आफैसँग राख्नुपर्छ, यो आफ्नो चाहिँ जोरीपारीको छेउमा आफ्नो सबै वेदना भन्नु हुँदैन भन्ने पनि एउटा चाहिँ परम्परा छ। अब त्यो केही सिप नलाएपछि अहिले त्यो व्यक्तिले जुन तपाईँले देखाउनु भयो त्यो एउटा मानवीय दृष्टिकोणले पनि कति दर्दनाक कुरो, बाटोमा बसेर पैसा ल्याऊ म चाहिँ उपचार गराउँछु भनेर भनिराख्नु पर्दाखेरि
जस्तो तपाईँ आफै पनि डाक्टर होइन, बिरामी बचाउने पेसामा हुनुहुन्छ, तर उपचार खर्च गर्न नसकेर पैसा नभएको कारण बिरामीलाई मर्न घर जाऊ भनेर भन्नुपर्ने अवस्था पनि हुन्छ कि?
कहिलेकाहीँ होइन, धेरै हुन्छ हामीलाई। जस्तो भनौँ न कुनै बिरामीलाई हामीले असाध्यै सिकिस्त भएको हुनाले उसलाई भर्ना गर्नु पर्यो। पाटन अस्पतालकै कुरा गर्दाखेरि कहिलेकाहीँ आइसियुमै राख्नुपर्ने हुन्छ। अब अन्य बेडभन्दा चाहिँ आइसियुमा अलिक महँगो हुन्छ। अब त्यो 2 दिन बस्नु पाएको छैन, डाक्टर साहब मलाई चाहिँ घर पठाइदिनुहोस् किनभने म सक्दिनँ यो चाहिँ उपचार थेग्नलाई भन्ने चाहिँ कुरा गर्दाखेरि हामीलाई थाहा छ उसलाई अलिक अरू 4-5 दिन चाहिँ उपचार गर्दाखेरि उसको रोग निको हुन सक्ने सम्भावना थियो। तर के भनेदेखि उसले आर्थिक दायित्वले गर्दाखेरि मलाई 2 दिनमै चाहिँ पठाइदिनुहोस्, म सक्दिनँ भनेर भन्दाखेरि त्यो हामीले जाना जानी त्यो जसलाई बचाउन सकिन्थ्यो उसलाई बचाउन नसकेको चाहिँ एउटा व्यवस्थाको अनुभव चाहिँ हामीले गर्नुपर्छ दिनका दिन।
हजुर हस्, म फेरि सहभागी कहाँ पुग्न चाहन्छु है।
मेरो नाम राजु दुलाल हो। म असन बस्छु, मेरो कुल घर चाहिँ असन हो। म बिरामी भएको अहिले 19 वर्ष भयो। 19 वर्षसम्म डायलिसिसमा छु। यो बेठा मलाई यति थाहा छ कि यो किडनी बिरामीहरूलाई कति दुःख हुन्छ। यसमा कस्तो हुन्छ, जति पैसा भए पनि पुग्दैन। खालि एउटा डायलिसिस मात्रै एउटा समाधान होइन। यसमा के छ भने उहाँ डाक्टर साहबले भन्नुभयो जस्तै इन्फेक्सन भएर आउँछ, मुटुमा पानी भर्यो, फोक्सोमा पानी भर्यो, पेटमा भर्यो, त्यसको खर्च कसले उठाउने त?
तपाईँले चाहिँ के गर्नुभयो आफ्नो उपचार 20 वर्षदेखि
होइन, मैले आफ्नो आफ्नो उपचारको लागि मेरो घर खेत सब कारखाना सबै बेचिसकेँ
काठमाडौँमा असनमा भएको केही पनि छैन?
सबै। अहिले मसँग के पनि छैन। अब मेरो छोरी 1 वर्षको हुँदा म बिरामी भएको थिएँ। आज मेरो छोरी 12 +2 गरेर ग्रेजुएटमा छ, तर उसलाई एमबिबिएस पढ्न मन लाग्छ, पैसा छैन। यो सरकारले के गर्ने? न मैले उपचार गर्ने कि मेरो छोरीलाई पढाउने? काम गर्न सक्दैन। 3 दिन म हस्पिटलमा हुन्छु, 1 दिन बिरामी हुन्छ। 3 दिनमा मैले के गर्न सक्दैन? किनभने उपचारको लागि पनि मलाई पैसा चाहियो। सरकारले हामीले के दियो, 2 वर्षको डायलिसिस भनेर अहिले दियो। 2 वर्षपछि फेरि मैले के गर्ने?
हस्, धेरै धन्यवाद मन्त्रीज्यू। यो मृगौलाकै कुरा गर्दा मृगौला प्रत्यारोपण गर्नुपर्ने बिरामीहरू करिब 3000 छन्। नेपालमा मात्रै हुन सक्ने भनेको करिब 100, नेपाल र भारत गरेर करिब 300 को वार्षिक रूपमा मृगौला प्रत्यारोपण हुन्छ। हजुर, हाल मात्रै त्यस्तो अवस्था छ भने रोग पत्तै नलागेका बिरामी त कति छन् कति छन्, अस्पतालसम्म नआइपुगेका थाहै नभएका बिरामी अझै कति होलान्। अनि सरकारले दिएको यो जुन तपाईँले भन्नुभयो यो सेवा दिएकोले हामी सन्तुष्ट छौँ भनेर भन्न सकिने अवस्था छ?
यो सेवा क्षमता अनुसार दिन सकिने हुन्छ। सरकारको आफ्नो सीमा हुन्छ स्रोतको, त्यसलाई यसले पर्याप्त छ भन्ने कुरा भए त यी प्रश्नै उठ्दैन थियो नि। पर्याप्त भएको भए जस्तै श्रीलङ्कामा स्वास्थ्य र शिक्षा फ्री छ, जबसम्म त्यस्तो गर्न सकिँदैन तबसम्म यी समस्याहरू आइरहन्छन्, यो बढेर पनि आउन सक्छन्, कहिलेकाहीँ केही घट्न सक्लान्। त त्यस कारणले हामीले प्यारलली दुइटै केही औषधिहरू निःशुल्क औषधिको सङ्ख्या 70 पुर्याएका छौँ, ती गरिब विपन्नहरूले पाउनु भनेर। अर्कोतिर हामीले यस्तै समस्याहरूका सम्बन्धमा पनि स्वास्थ्य बिमा ऐन बनाउने मलाई एक वर्षसम्म यता र उता घुम्दा घुम्दै कहिले चाहिँ कानुनले, कहिले अर्थले, कहिले चाहिँ एक्सपर्टले घुमाउँदा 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 अनि सामाजिक सुरक्षा स्वास्थ्य सुरक्षा कार्यक्रम भनेर गठन आदेश गरेर 3टा जिल्लाबाट पाइलोटिङ सुरु गरेको छ। उहाँहरूको समस्याको सम्बोधन बिस्तारै हुन्छ। एक अब अर्को कुरा चाहिँ मैले औषधिको प्राइसिङ पनि गर्न खोज्दैछु। क्यान्सरको होइन यस्ता यस्ता औषधिको मूल्य बजार भाउ चाहिँ नि अत्यन्तै असमानता छ। बजारमा औषधिको मूल्य तोकिदिने र त्यसपछि अनुगमन गर्ने, तोकेकै छैन अहिलेसम्म। त्यसो तोक्नु पर्यो, तोकिसकेपछि तदनुरूप भयो कि भएन चिकित्सकको फी तोक्ने, परीक्षण शुल्क तोक्ने जस्ता कामबाट सुरु गर्दै अब अस्पतालमा विस्तारित सेवा, त्यही अस्पतालमै डाक्टर पाउनको निम्ति विस्तारित सेवा र चिकित्सकलाई पनि हुने, बिरामीलाई नै हुने, अस्पताललाई नै हुने, त्यो पनि भर्खरै क्याबिनेटबाट, अघिल्लो क्याबिनेटबाट पास भएको छ।
हजुर हस्, मन्त्रीज्यूले क्यान्सरको कुरा गर्नुभयो, हामीले यहाँ मृगौला बिरामीका कुराहरू पनि सुन्यौँ। क्यान्सरबाट समस्यामा परेका बिरामीहरूको पनि त्यस्तै बिचल्ली छ। हाम्रा साथी कमल कुमारले तेह्रथुममा श्रीमतीको स्तन क्यान्सरको उपचार गर्दा गर्दै झिटिसकिएका युवराज लुइटेललाई भेटेर एउटा सामग्री तयार पार्नु भएको छ। त्यो सामग्री म यहाँ राख्न चाहन्छु।
लगभग 2 वर्ष अगाडि मेरो श्रीमतीको ब्रेस्टमा सानो गाँठो आएको थियो र मैले सुरुमा यहीँ हेल्पपोस्टमा डाक्टरलाई देखाएँ र त्यसको 2-3 महिना पछाडि मैले नोबेल हस्पिटल विराटनगरमा देखाउँदा क्यान्सर भइसकेको छ, भरतपुर गएर उपचार गराउनुपर्छ भन्नुभयो र भरतपुर हस्पिटलमा दाहिनेपट्टिको एउटा ब्रेस्ट काटेर फालियो। त्यस पछाडि बिचमा मैले टाटा मेमोरियल क्यान्सर हस्पिटल बम्बईमा लगाएर उपचार गर्ने कोसिस गरेँ, तर आर्थिक अभावको कारणले मैले त्यहाँ उपचार गर्न सकिनँ। नेपालीलाई साह्रै महँगो, विदेशको ठाउँ। राज्यले 5 लाखसम्म क्यान्सर पीडितहरूलाई चाहिँ सहयोग गर्छ भन्ने सुनेर स्वास्थ्य मन्त्रालयमा मैले फाइल पेस गरेको थिएँ। त्यतिखेर मेरो फाइलको कुनै पनि सुनवाई भएन। बिचमा 2-3 महिना अगाडि गएर कुरा गर्दा मेरो फाइल नै त्यहाँ भेटिएन। उपचार गर्दा लगभग 15 लाख जति पैसा खर्च भइसक्यो। मैले खेतबारी, गाई बस्तु, भैँसी सबै बेचिसकेँ। अब ऋण कसैले पत्यायो भने उपचार गर्ने हो, होइन भने गरिबले उपचार गर्ने उपाय नहुँदो रहेछ त।
क्यान्सरको कारण समस्यामा पर्नुभएको क्यान्सर बिरामी यहाँ कोही हुनुहुन्छ?
नमस्कार, मेरो नाम चाहिँ सम्झना महरा हो, तर मेरो घर चाहिँ खोटाङ दिक्तेल हो। अनि मलाई चाहिँ अहिले 22-23 वर्ष भएपछि मलाई क्यान्सर रोग लाग्यो। म काठमाडौँमै कहीँ होटलतिर काम गरेर बस्थेँ भाँडा मोलेर। अनि अहिले चाहिँ उपचार हुन लागेको चाहिँ 3 वर्ष भयो। अनि यस्तै भिख माग्दै अब यस्तै चन्दा उठाउँदै छरछिमेकीहरूसँग ऋण काट्दै गरेँ। अहिले चाहिँ नभएर भक्तपुर क्यान्सर हस्पिटलमा मैले पोहोर पुसमा अपरेसन भयो मेरो। अपरेसन भएपछि अनि हप्ता दिन पछाडि नै मलाई चाहिँ फेरि दिसा पिसाबभित्र बन्द भएर मलाई चाहिँ मर्ने अवस्था भएर बाहिर निकाल्नुपर्छ भन्नुभयो। अनि मैले रोइ कराई यताउता गरेर जे होस् मलाई फेरि अपरेसन गरिदिनु, भित्र केही भयो होला भन्दाखेरि आन्द्राभित्र असर देखायो। अनि अहिले असर देखाएपछि आन्द्रा चाहिँ मेरो यो बाहिर निकालिदिएको छ।
ए भनेपछि तपाईँले दिसा पिसाब थैली पनि अहिले आफूसँगै बाहिर बोकेर हिँड्नुहुन्छ?
हजुर हजुर, दिसाको चाहिँ बोकेर हिँडेको छु हजुर।
दिसा? ए हजुर।
अनि त्यो प्याकेट एउटा किन्न 400-300 पर्छ, मलम उति नै लाग्छ। अहिले म बासुदा म्याडमको घरमा कहिलेकाहीँ काम सघाउँछु, उहाँले धेरै सहयोग गर्नुभएको छ। मेरो छोरा पनि उहाँहरूले नै महिला समूहबाट पढाइदिनु भएको छ त्यो कल्याणी स्कुलमा। अहिले
छोरा भन्नुभयो, तपाईँको श्रीमानले तपाईँलाई सघाउनु भएको छ कि छैन यो अप्ठ्यारोमा?
छैन, मलाई बिहे गर्नुभयो, बिहे गरेर 2-3 वर्ष बच्चा भएपछि यस्तो रोग देखा परेपछि अहिले उहाँ हुनुहुन्न।
छोडेर जानुभयो श्रीमानले पनि।
हजुर, मलाई थाहा छैन उहाँ। अनि त्यही भएर अनि
क्यान्सर भएका बिरामीहरूलाई सरकारले 1 लाख रुपियाँ दिने भनेर अघि भर्खर मन्त्रीज्यूले पनि भन्नुभयो, त्यस्तो व्यवस्था छ, त्यो अन्तर्गत तपाईँले पैसा पाउनु भएको छ त?
मलाई त्यो कुनै कुरा थाहा छैन त्यो बारेमा, म पढेको पनि छुइनँ। अनि मेरो मम्मी पनि बिमारी हुनुहुन्छ, दम मैले नै पाल्नुपर्छ। अनि अहिले बेसहारा भएर ऋण पनि मेरो 80-90 हजार छ। अहिले मलाई एकदम गाह्रो छ दबाई खान, प्याकेट किनेर लाउन एकदम गाह्रो छ। म प्लास्टिकहरू युज गरेर बस्छु, अहिले मलाई एकदम गाह्रो छ। त्यही भएर म चाहिँ केही राहत पाउँछु कि भनेर आएको।
मन्त्रीज्यू, तपाईँले अघि बिमाको कुरा गर्नुभयो होइन, युवराज लुइटेलजीको कुरा पनि सुन्यौँ, सम्झना महराजीको कुरा पनि सुन्यौँ हामीले। उहाँहरू जस्तो बिरामीले तपाईँले भन्नुभएको जुन बिमा छ त्यसको लाभ चाहिँ कहिले पाउनुहुन्छ?
पहिलो कुरा हामी विभिन्न मोडल हेर्दैछौँ। हाम्रा चिकित्सकहरूको पनि मैले सल्लाह परामर्श निरन्तरमा छु म। उहाँहरूले पनि बाहिरको अनुभव पनि लिनुभएको छ, बरु बिमा सम्बन्धी अनुभव मैले उहाँहरूबाटै लिने गरेको छु। अहिले हामी 3टा जिल्लाबाट सुरु गरेका छौँ। विपन्न गरिबहरूलाई सरकारले उनीहरूले बिमा बापत योगदान जुन रकम हो त्यो सरकारले बेहोर्छ, सीमान्तकृत जनताको पनि सरकारले बेहोर्छ।
तीनटा जिल्ला भन्नाले कुन कुन मन्त्रीज्यू?
कैलाली, इलाम र बागलुङमा अहिले हामीले कार्यालय सुरु गरेका छौँ र कानुनको अभावमा त्यो समस्या थियो, अहिले गठन आदेश निर्देशिका बनाएर सुरु गरेका छौँ, कानुन बनाउन गइरहेछौँ। बिमा सम्बन्धी अर्को अर्थ मन्त्रालयको ऐनले अन्य बिमा भन्ने शब्द राख्न पाइन्न भन्यो हुनाले अहिले कानुनै अर्को बनाएर जानुपर्ने बाध्यता भयो, त्यस कारणले अलि ढिलो भएको हो। अब हामी
भनेपछि अहिले तपाईँले भन्नुभएको ती तीन जिल्लामा चाहिँ बिरामीहरूले बिमा गराउन चाहनुभयो भने सोझै गएर पाउन सक्ने अवस्था छ कि अझै केही समय लाग्छ?
अहिले होइन, त्यहाँ त कार्यक्रम प्रारम्भ गरेका छौँ, बल्ल रजिस्ट्रेसन हुन्छ, उहाँहरूले फारम भर्नुपर्छ, 5 जनाको परिवार बराबर उहाँहरूले यो पैसा यसरी गर्नुपर्छ भनेपछि त्यो पाइलोटिङ
भनेपछि बल्ल प्रक्रिया सुरु भएको रहेछ, अब काम हुन उहाँहरूले त्यो पाउन चाहिँ अझै समय लाग्ने नै रहेछ होइन?
लाग्छ।
हस् अर्जुनजी, हामीले यस्तो खालको सबै बिरामीहरूको अवस्था पनि सुन्यौँ होइन, कुराहरू पनि सुन्यौँ। हामी कहाँ चाहिँ पैसा नभएर यो खालको अवस्था आएको हो कि राजनैतिक नेतृत्वको संवेदना नभएर चाहिँ यो खालको अवस्था आएको हो?
अब यो अलिकति जटिल विषय हो, सम्भवतः एउटा मात्रै कारणले गर्दाखेरि यस्तो समस्या आउने हुँदैन। यो बहुआयामिक समस्या हो, यो विभिन्न खालको कारणहरू हुन्छन्। त्यसकारण अब एकापट्टि हामीहरू भनौँ न संविधानमा हाम्रो राज्यको चरित्र चाहिँ एउटा कल्याणकारी राज्यको चाहिँ अवधारणामा हुनुपर्दछ भनेर हामीले सबै जनताले स्वास्थ्यको अधिकारको प्रत्याभूति जस्तो गर्ने गरेका छौँ। तर त्यो अवधारणालाई
त्यो त लेख्नलाई त निःशुल्कै लेखिदिएको छ नि संविधानमा त।
व्यवहारिक कार्यान्वयन गर्नको लागि जे जस्ता खालका रणनीतिहरू र चाहिँ एउटा संरचनागत कुराहरूमा चाहिँ हामीले आवश्यक परिवर्तनहरू गर्नु पर्थ्यो। त्यो भइ नसकेको कारणले गर्दाखेरि अब यहाँ चाहिँ हाम्रो उद्देश्य र व्यवहारमा चाहिँ ठुलो व्यवहारिक रूपमा चाहिँ भिन्नता छ, ठुलो खाल्टो छ यो बिचमा।
जस्तो मन्त्रीज्यूले भर्खरै बिमाको कुरा उठाउनुभयो होइन, हामीले बिमाको कुरा सुन्दै आएको पनि करिब 15 वर्षभन्दा धेरै भइसक्यो, तर अब सारा जनतालाई यति धेरै हित हुने यो खालको व्यवस्था गर्न किन यति धेरै ढिलाइ भएको होला?
त्यसमा पनि धेरै कारणहरू होला। एउटा कारण चाहिँ हाम्रो अलिकति राजनीतिक भनौँ न नेतृत्वमा बस्ने मान्छेहरूको अलिक दूरदर्शितापूर्ण नीतिहरू एउटा अवलम्बन गर्नको लागि हुने ढिलाइ नै हो। अब देश हाम्रो एकदमै द्वन्द्वमा पीडित थियो, द्वन्द्वमा चाहिँ हुँदाखेरि खालि कुर्सी कसरी जोगाउने भन्ने कुरामै राजनीतिक नेतृत्वहरू चाहिँ उ भएको थियो। यसपालि सौभाग्यवश हाम्रो मन्त्रीज्यूलाई त्यसको श्रेय पनि दिनुपर्छ। उहाँले चाहिँ अहिले एउटा राष्ट्रिय स्वास्थ्य नीति चाहिँ पालना के अरे ल्याउनु भएको छ। हाम्रो सरकारले त्यसलाई अनुमोदन गरिसकेको छ र त्यसमा हामीहरू सबैले के जोड दियौँ भनेदेखि सबै नेपालीले चाहिँ स्वास्थ्य पाउने एउटा चाहिँ प्रबन्ध त्यसमा मिलाउनुपर्छ, सबै नेपालीको लागि स्वास्थ्य भन्ने सिद्धान्तलाई सरकारले औपचारिक रूपमा नै अवलम्बन गरेको अवस्था छ।
केही फेरिएला कि भन्ने आश छ।
फेरिएला भन्ने आशा र अलिकति उहाँले बिमाको कुरा पनि गर्नुभयो, त्यसलाई व्यवहारिक रूप दिने हो भने चाहिँ यो बिमालाई सबै नेपालीलाई चाहिँ स्वास्थ्य सेवा पाउने तरिकाले हामीले गर्न सकेनौँ भने फेरि त्यो पनि एउटा सपना मात्रै हुने चाहिँ एउटा खतरा पनि छ।
हस्, म फेरि सहभागीका पुग्न चाहन्छु है।
मेरो नाम मणिराज श्रेष्ठ, म वीर अस्पताल विपन्न नागरिक उपचार सम्पर्क केन्द्रमा त्यहाँ कार्यरत। बिरामीहरू मकहाँ आउनुहुन्छ अनि उहाँहरू आउनु हुँदाखेरि उहाँले धेरै समस्याहरू लिएर आउनुहुन्छ, जस्तै यो सिफारिस गर्ने कुराहरूमा नै धेरै समय लगाउनुहुन्छ। अनि त्यहाँबाट आउँदाखेरि पनि उहाँहरूले चाहिँ औषधि उपचारहरू समयमा पाउनुहुन्न, किनभने यो हाम्रो नेपाल सरकारको जुन समय छ, जस्तै यो औषधि किन्ने उसमा पनि टेन्डर प्रक्रियाबाट गर्नुपर्छ, गर्दाखेरि कम्तीमा 3 महिना लाग्छ, त्यो औषधि त्यहाँ आउँदैनन् भनेर त्यो हामीलाई चाहिँ धेरै गाह्रो हुन्छ। हामी त्यो सेवाग्राहीले चाहिँ धेरै गर्नुपर्छ।
अब असहाय उपचार लिनको लागि तपाईँसम्म आइपुग्छन् भनेर भन्नुभयो होइन, कस्ता कस्ता बिरामीहरू आइपुग्छन्?
हजुर,
विपन्न वर्गका आउँछन् कि अलि हुने खानेहरू पनि आइपुग्छन् तपाईँका?
यसमा चाहिँ हुने खाने पनि आइरहेछ। कति एउटा उदाहरण चाहिँ के छ, म जुन डेरामा बस्छु त्यो घरपति साहु जो कार हुनुहुन्छ उहाँको, त्यो उहाँ आफै आउनु भएको थियो मैले देखेको। अनि त्यस कारण विपन्न यहाँ घर यो काठमाडौँमा ललितपुरमा धेरै घर हुने अथवा फ्याक्ट्री हुनेहरू साउजीहरू पनि आउनुभएको मैले देखेको छु। ताकि यो विपन्न भनेको के हो भन्ने कुरा नै यो सरकारले छुट्याउनु पर्ने हो, त्यो छुट्याएको देखिँदैन।
मन्त्रीज्यू, हुन त तपाईँहरू पनि प्राडो पजेरो चढ्ने नेताहरूलाई करोडौँ दिएर विदेश पठाइराख्नुहुन्छ होइन उपचारको लागि,
अब
उहाँहरूकै फाइलको निर्णय पनि तुरुन्तै रातारातै गरिदिनुहुन्छ फेरि?
धन्यवाद यो भनाइलाई र तालीलाई पनि म सलाम गर्छु। अब तपाईँहरूको तालीले सुशील कोइरालाको उपचार गरेको र केपी ओलीको उपचार गरेकोमै विरोध हो भने त्यो उहाँहरू दुइटैले निवेदन दिएर मेरो उपचार गरिदियो भने होइन, गरे भए हामीले गऱ्यौँ कमजोरी, उहाँहरूलाई बचाउने कुराको कमजोरी गरे भए हामीले गऱ्यौँ, नत्र ठुला नेतालाई हामीले सरासर जे भन्छन् त्यही ठाडै प्रस्ताव लगेर दिएका पनि छैनौँ, प्रक्रियामै छ। यो हामीले सार्वजनिक भन्न सकेनौँ, तपाईँहरूलाई बुझाउन सकेनौँ, यसका लागि हामी क्षमा चाहन्छौँ। तर वास्तवमा उहाँहरूले पनि त्यही प्रक्रियामा हो। यो दुईजनाको हामीले उपचार यो
एकैछिन है, यहाँ चाहिँ उहाँहरूले यति पाउनुभयो उति पाउनुभयो भनेर भन्ने कुरामा गुनासो होइन होला पक्कै पनि होइन, तर उहाँहरूले पाउने प्रक्रिया चाहिँ कति छिटो रातारात भोलि जानु छ भने आजै उहाँहरूको फाइलमा चाहिँ सिग्नेचर गरिदिने, नागरिकले चाहिँ त्यही सुविधा लिनको लागि 10तिर 10 महिना धाउनु पर्ने, त्यो प्रक्रियामा मात्रै हो नि प्रश्न।
पर्दैन, प्रक्रियामा यहाँ मन्त्रीकै आउनु पर्दैन उहाँहरू। यो जिल्ला जनस्वास्थ्यमा सरकारले तोकेको सुविधा, सरकारले दिएको सुविधा जिल्ला जनस्वास्थ्यमा जाने बित्तिकै उहाँहरूलाई रेकमेन्डेसन गरिदिन्छ, जानै पर्दैन।
एकैछिन त्यसो भए म सहभागीको कुरा सुन्छु है, तपाईँहरूले एकैछिन सहभागीको कुरा सुनौ। हो ल, उहाँले मन्त्रीज्यूले भने जस्तै अवस्था छ, म सहभागीहरूको कुरा सुनौ है।
सुलोचना थापा, अहिले ललितपुर नर्सिङ क्याम्पसमा एमएन फर्स्ट इयर पढ्दै। मैले चाहिँ एज अ इन्चार्ज चाहिँ डायलिसिस युनिटमा काम गरेको थिएँ पहिला होइन। त्यो बेलामा चाहिँ एउटा पेसेन्टलाई चाहिँ जनस्वास्थ्यको सिफारिसको लागि उसले धाउँदा धाउँदै चाहिँ पेसेन्ट एक्सपायर हुने स्टेज पनि आएको थियो कि, त्यसको बारेमा चाहिँ।
हस्, धेरै धन्यवाद मन्त्रीज्यू, कुरा सुन्नुभयो। अर्को पनि अनुभव सुनौ है।
सिफारिसमा के छ भने हामीलाई जुन चाहिँ उपचारको लागि 2 लाख रुपियाँ मेरो नाममा चाहिँ अर्थ मन्त्रालयबाट स्वीकृत भएर आयो, 2 वर्ष भइसक्यो अहिलेसम्म मलाई पाएको छैन।
ल हेर्नुहोस् त मन्त्रीज्यू,
यो कागजको तपाईँ के गर्नुहुन्छ?
उहाँले पाउनुहुन्न के, त्यो पाउने अस्पतालमा उहाँले उपचार लिनुहुन्छ, अस्पताललाई हामीले दिन्छौँ। यस्तो के हुन्छ भने अब यहाँ त एकदम यहाँ त जिम्मेवार सम्बन्धित बिरामी पो हुनुहुन्छ त।
त्यो अस्पतालको कुरा अर्कै हो। यो चाहिँ
बिरामीका
बिरामी सम्बन्धित मै छु
नाममा पैसा दियो भने अर्कोले उठाएर बिरामीले नपाएको अवस्थामा हामीले
होइन, उहाँ तपाईँलाई भन्नु
भनेको अस्पतालमै पुगेको छैन भन्ने लाग्छ तपाईँ?
अस्पताललाई दिन्छौँ।
छैन, यो 2 लाख रुपियाँ मेरो चाहिँ पुगेको हुन्न।
अस्पतालमै छैन भन्ने लाग्यो त तपाईँलाई?
मैले हस्पिटलमा तपाईँ कहाँ पनि धाएको थिएँ कि यो लिएर तपाईँ उहाँको अफिसमा पनि गएको थिएँ।
हस् हस्, एकैछिन हजुर दामोदरजी
तपाईँ जुन अस्पतालबाट उपचार गराउनु भएको छ लिस्टमा त्यहाँ पाउनुहुन्छ।
हजुर, म दामोदर गौतम, सञ्जीवनी सेवा सङ्घको अध्यक्ष।
पनि के छ
म त्यहाँ 35 वर्षदेखि यस्तो असहाय बिरामीहरूको सेवामा कार्यरत छु।
त्यहाँ भन्या?
वीर हस्पिटलमा मेरो कार्यालय वीर हस्पिटलमै छ। यहाँ जति यहाँ राजुजीहरू 19 वर्षदेखि म कहीँ आउनुहुन्छ उहाँहरू, मेरो उहाँहरू जजमान जस्तो, मेरो उहाँहरूको चाहिँ गार्जियन जस्तै छु। तर उहाँहरूलाई जति सक्छ त्यसरी मैले आफूले दिन सकेको छैन, उहाँहरूलाई लागेको सक्थ्यो।
मन्त्रीज्यूले भन्नुभयो नि अहिले भर्खरै सेवा सुविधा सजिलै पाइन्छ, गाउँमा गयो सिफारिस पाइन्छ, प्रक्रिया सहज छ भनेर, त्यस्तै छ कि?
तर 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 मेरो नै त्यो नै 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 त्यो सुन्नुहोस् न, अहिले जुन मन्त्रीज्यूले भनेको कुरा र हामी बेठामा आउने जस्तो कि 1 लाख पाउने कुरा आउनुहुन्छ। हाम्रो अहिले त्यहाँ हाम्रो वीर हस्पिटलको के अरे सम्पन्न विपन्नकले पनि भनिसक्नुभयो कि त्यो अब केमोथेरापी अथवा रेडियोथेरापी त्यहाँभित्र दिइरहेको हुन्छ, पैसा उसले पाएको हुन्न, थाहै पनि हुन्न, म बेठा आइपुग्छ। अनि त्यसलाई गाविसको सिफारिस, जिल्ला स्वास्थ्यको सिफारिस, अनि तपाईँको स्वास्थ्य मन्त्रालयबाट वीर हस्पिटलमा पैसा आउने बेलासम्म त त्यो बिरामी माथि गइसकेको हुन्छ। त्यस कारणले यो तिनवटा जुन प्लान अझ खास गरी भन्यो भने ज्येष्ठ नागरिकको पनि त्यत्तिकै प्रब्लम छ। ज्येष्ठ नागरिकको नम्बर 1 र यो तिनवटा पेसेन्ट, किडनी ट्रान्सप्लान्ट, मुटुको बिरामी र यो अर्को छ फेरि ब्लड क्यान्सर र अरू क्यान्सरको, त्यसलाई त्यस यदि बिरामी भइसकेको छ भने त्यसलाई त्यो लामो एकदम गाविसबाट, जिल्ला स्वास्थ्यबाट, त्यो सबबाट सिफारिस ल्याउनुको साथ त्यो इमिडिएट, किनभने त्यो अब जुम्लाको मानिस त गाविसको सिफारिस, जिल्ला सिफारिस ल्याउने त त्यहाँ औषधि बारे मरिसकेको हुन्छ। तत्कालै त्यसलाई चाहिँ जुन हस्पिटलमा छ त्यो लामो प्रोसेस नगरिकन त्यसले ट्रिटमेन्ट जुन जुन अस्पतालमा उसले सेवा गरेको छ त्यहाँबाट पायो भने कमसेकम उसले बाँच्ने समय पाउँछ। यो लामो सिफारिस लिएर त्यो त कहाँ कहाँ।
हस्, धेरै धन्यवाद मन्त्रीज्यू। अवस्था त थाहा भयो है,
होइन, अवस्था थाहा भयो मात्रै होइन, यो अब विपन्न युनिट चलाएको साथीको पनि सुन्नुभयो नि, सम्पन्नले लिइरहेको छ त्यति गर्दा पनि।
अनुगमन गर्ने जिम्मेवारी पनि त तपाईँकै हो नि होइन?
त्यो मेरो मात्रै होइन कि म यो नागरिकहरूले पनि निगरानी गर्नु पर्यो नि। विपन्नको नाममा सम्पन्नले लिएको छ भने हामीलाई सूचना त दिनु पर्यो नि।
म डाक्टर अर्जुन कार्की कहाँ आइपुग्छु। हाम्रो नेताहरूले उपचारको लागि चाहिँ लाखौँ करोडौँ खर्च गर्ने, विदेशमै जानुपर्ने जुन अवस्था छ नि, त्यो भनेको चाहिँ हाम्रो यहाँको संयन्त्र कमजोर भएको भएर हो कि उहाँहरूलाई आफ्नो त्यो स्ट्याटस अलि महत्त्वपूर्ण भएको हिसाबले उहाँले बाहिर उपचारै गराउन जानुपर्ने अवस्था भएको के हो खास चाहिँ?
विश्वमा जुन किसिमको चिकित्सा विज्ञानकोले दिन सक्ने सेवा, त्यसको प्रविधि, त्यसको व्यवस्थापन, त्यसको विशेषज्ञताहरूको चाहिँ उपलब्धताको कारणले पनि सबै विशेषज्ञताहरू नेपालमा उपलब्ध नभएको चाहिँ हो।
प्रोस्टेटको अपरेसन नेपालमा हुन्छ कि हुँदैन?
अधिकांश नेपाली जनताहरूले प्रोस्टेट भएको बेलामा उपचार गर्ने नै नेपालमै भइरहेका छ। नेपालमा प्रशस्त त्यस्ता सर्जनहरू छन् जसले सफलतापूर्वक चाहिँ सम्पन्न गरिरहेका छन्। हाम्रो चाहिँ के हो भनेदेखि राज्यको ढुकुटीमा त्यो पहुँच भइसके पछाडि अब यो हाम्रो नेपालको डाक्टरहरूलाई नपत्याएको कारणले, नेपालको चिकित्सा प्रणालीलाई अलिकति विश्वास नगरेको कारणले, अथवा उता जाँदाखेरि यहाँभन्दा अर्थ बढ्तै पाइन्छ होला भन्ने त्यो अपेक्षाको कारणले गर्दाखेरि जुन गइराखेको छ, त्यसले गर्दाखेरि राज्यको पैसा त अलिकति हाम्रो नोक्सान भयो। उच्च तहको नेताहरूले हाम्रो देशको स्वास्थ्य सेवा प्रणालीमै विश्वास गर्न छोडिसके पछाडि हाम्रो नागरिकहरूको त्यो प्रणालीप्रतिको झन् कस्तो विश्वास होला?
मन्त्रीज्यू, तपाईँहरू चाहिँ आफूलाई कुर्सी दिलाउने नेताहरूको उपचारका लागि बढी चिन्तित हुनुहुन्छ कि विपन्न नागरिकहरूको उपचार कसरी गर्ने भन्नेमा बढी चिन्तित हुनुहुन्छ?
म यो कुर्सी दिलाएको नेताले होइन नि, जनताले हो भनेको पनि।
सभासद नभइकनै तपाईँ मन्त्री हुन पाउनु भएको छ होइन?
एक दोस्रो कुरा, अब म डाक्टर अर्जुन कार्कीको भावनासँग 100% सहमत छु र मैले हिजो राष्ट्रिय समस्या समाधान समितिको बैठक बसेको थियो प्रधानमन्त्रीको अध्यक्षतामा। म त्यहाँ सिधै भने भिभिआइपी उपचार कक्ष वीर हस्पिटलमा सुरु गरिएको छ, एउटा पनि भिभिआइपी त्यहाँ नजाने र भिआइपी पनि त्यहाँ नजाने रकम निर्धारण समितिको बैठकबाट मैले पारित गरेको छु। र अब के हुन्छ भने भिआइपी त्यहाँ उपचार गरेर त्यो बोर्डले यहाँ उपचार हुँदैन भन्नेको बाहेक अरू बाहिर जाने कुराको सिफारिस स्वास्थ्य मन्त्रालयले मेरो जागिर जाओस् म समर्थन गर्दिनँ र मेरो उपचार म बाँचुन्जेलसम्म म कन्सियस भइन्जेलसम्म कुनै पनि हालतमा सकेसम्म पहिलो प्राथमिकता सरकारी अस्पतालमै गर्नुपर्नेछ। मैले त्यही गरिरहेको छु हिजोदेखि नै।
म थाहा पाउनुभयो, म मन्त्री हुनुभन्दा पहिले मेरो इपिएस उपचार गङ्गालालमा भएको हो। मैले एक रुपियाँ पनि सरकारको, हिजो सांसद हुँदा पनि एक रुपियाँ पनि उपचार सरकारको लिइनँ। र मैले मेरो उपचार तपाईँहरू मार्फत म भन्न चाहन्छु, म कहीँ अचेत भएछु भने, मेरो उपचार गर्नु पर्यो भने, मलाई बाहिर लैयो भने मेरो यो अहिले सार्वजनिक कमिटमेन्ट छ, म बाहिर जान्न। र मेरो असचेतनतापूर्वक कसैले लयो भने त्यो मेरो इच्छा विरुद्ध हुनेछ। म मेरो नेपालको स्वास्थ्य विधि प्रक्रिया र प्रणालीमा विश्वास गर्छु र म सबैलाई यही कुरा आह्वान गर्न चाहन्छु र म पूर्ण नेपालका चिकित्सकहरूप्रति पूर्ण विश्वस्त छु।
हस्, म सहभागीहरू कहाँ पुग्न चाहन्छु है।
नमस्कार, मेरो नाम गोमा भण्डारी, घर चाहिँ सिन्धुपाल्चोक, हाल चाहिँ महालक्ष्मी यो वडा नम्बर 11 मा बस्छु। एउटा जुन सरकारी हस्पिटलमा चाहिँ गर्भवती महिलाहरूले चेकअप गराउन जाँदाखेरि र त्यहाँको चाहिँ त्यो व्यथा लागेको अवस्थामा गरेको व्यवहार एकदमै नाजुक छ। यहाँ मन्त्रीज्यू चाहिँ स्वास्थ्य मन्त्रीज्यू हुनुहुन्छ, उहाँले चाहिँ के गर्नु पर्यो, हामीले त्यो सरकार पक्षले के गर्नु पर्यो भन्दा पनि हामी जनता के सचेत हुनु पर्यो भने जसरी सरकारले चाहिँ त्यत्रो त्यत्रो पैसालाई चाहिँ खर्च गरिराखेको छ, तर महिलाहरूले चाहिँ एउटा व्यथा लाएर पीडित भएको अवस्थामा त्यहाँका कर्मचारीहरूले तथा नाम बोलेको अवस्था छ, हरेक नचाहिँदो व्यवहार गरेको अवस्था छ। त्यहाँ चेकअप गराउन जाने हामी सुरक्षाको लागि होइन कि।
हस्, म अर्को एकजना सहभागीको कुरा सुन्छु है।
नमस्ते, मेरो नाम विनिता माले हो। म धापाखेल वार्ड नम्बर 8 मा बस्छु। मलाई चाहिँ नि एउटा रोग लागेको छ कि त्यो एसएलई भन्ने, त्यो रोग चाहिँ नि हातखुट्टा नचल्ने, यो रक्त अल्पता हुने। म पाटन हस्पिटलबाट उपचार भइरहेछ। मलाई चाहिँ नि यो रगत हाल्न ढिला भयो भने चाहिँ नि यहाँ कामसाम गर्न सक्दिनँ, केही थला नै परिन्छ। मलाई यो रोग पत्ता लागेको थाहा पाएर श्रीमानले पनि छोडेर जानुभयो। अहिले म ज्यामी काम गरेर यताउति गरेर यो उपचार गर्दैछु। यसको लागि केही सहयोग मिल्छ कि भन्ने आशा गर्दैछु।
हजुर, हस्, धेरै धन्यवाद। यस्तै खालको अर्को एउटा समस्या पनि म यहाँ राख्न चाहन्छु। अस्वाभाविक उचाइले आफ्नो जिउ नै थाम्न नसकेर निकै अप्ठ्यारोमा परेकी सिराहाकी उर्मिला कुमारी चौधरीको अनुभव एकैछिन म यहाँ राखौँ है।
अहिले म 7 फिट 2 इन्ची छ। मलाई त्यसै गरेर हिँड्न गाह्रो हुन्छ, उठ्न पनि गाह्रो हुन्छ, हाइटले बस्न पनि गाह्रो हुन्छ, हिँड्न पनि सबै कुरा गर्न पनि गाह्रै हुन्छ नि हाइटले। घरमा त अवस्था छैन, बुवा छैन, आमा मात्रै छ। अनि अब उपचार गर्न आमा मात्रै गर्छन्। दाउराहरू बेचेर यस्तो कामहरू गरेर खेतीपातीमा काम गरेर उपचार गर्छन्। खाउने कि अनि उपचार गर्ने कहाँबाट लाउने, फेरि त्यत्रो पैसा लाग्छ नि अपरेसन गर्नको लागि। मलाई कोही हेल्प गरिदिनुहुन्छ त म बाँच्न सक्छु। न आमा बुवाले कहाँ बचाउन अब सक्छ, कति खर्च भइसक्यो, आमा बुवाले अब सक्दिनँ। पढ्न मन लाग्छ, फेरि बाँच्न म चाहन्छु। न सरकारले अब सहयोग नगरेपछि म त अब बाँच्न सक्दिनँ, के गर्नु त। मर्ने मान्छेलाई अब को आउँछ हेर्न, कोही पनि आउँदैन।
मन्त्रीज्यू, अघि भर्खर हामीले एकजनाको यहाँ सहभागीकै कुरा सुन्यौँ, त्यसै गरी उर्मिलाजीको कुरा पनि सुन्यौँ होइन। तपाईँले भन्नुभएको अथवा सरकारले दिने 1 लाखको मापदण्डभित्र पनि उहाँहरू पर्नुहुन्न भने यस्तो अवस्थामा उहाँहरूले के गर्ने, कसलाई गुहार्ने?
अब यो यस्ता केही अत्यन्तै छुट्टै प्रकारका समस्याहरू जे छन् ती समस्याहरूलाई सम्बोधन गर्न नेपाल सरकारको तर्फबाट क्याबिनेटमै निर्णय गर्नुपर्ने हुन्छ। त्यसका लागि अहिले नै तपाईँ मार्फत जिल्ला जनस्वास्थ्य कार्यालयलाई म भन्छु, तपाईँ त्यहाँ गएर उहाँको निवेदन तपाईँले लिएर आउनुहोस् र मेरो मन्त्रालयमा तपाईँले पुर्याइदिनुहोस्। यस सम्बन्धी यो त किनभने तोकिएको मापदण्ड निर्देशिका अहिलेसम्म सोचेका भन्दा फरक कुरा भयो नि, यी फरक कुराको सम्बन्धमा निश्चित रूपमा क्याबिनेटबाटै निर्णय गरिन्छ।
तर यस्ता खालका अरू धेरै बिरामीहरू छन्, तिनीहरूले चाहिँ के गर्ने, के गर्न सकिन्छ?
अरूहरूले पनि यही तरिका अपनाउनु पर्यो। अब अहिलेसम्म हामीले निर्णय र कुनै निर्देशिका नबनाएको अवस्थामा क्याबिनेटले निर्णय गर्नुपर्छ, त्यो गर्न म तयार छु।
दुर्गम भेगकालाई झन् आफ्नै खालका समस्या छन् है। दुर्गम भेगका सहभागी कोही हुनुहुन्छ यहाँ?
मेरो घर कर्णाली अञ्चल, जुम्ला जिल्ला। मेरो नाम कृष्णचन्द्र चौराई। मेरो बुबाको व्यथा यो पत्थरी सम्बन्धी हो। उहाँको उपचार अहिले जुम्ला जिल्ला एउटा नमुना भन्ने एउटा हस्पिटल मात्रै छ। त्यहाँ उपचार गर्दा उहाँका डाक्टरहरूले तपाईँ बुबाको जन्डिस हो, यहाँ सक्दिनँ, नेपालगञ्ज लैजानुहोस् भन्नुभयो, यहाँबाट नेपालगञ्ज ल्याइयो। वहाँ पनि उपचार गर्दा 1-1.5 महिना राखियो, वहाँबाट हुन्न प्राइभेट हस्पिटल लिनुहोस् भन्नुभयो, वहाँ लगियो। फेरि 1-1.5 महिना राखियो, वहाँबाट नभएर काठमाडौँ अहिले वीर अस्पतालमा ल्याएर 10-15 दिन भयो राखिएको छ। त्यहाँ पनि नसकेर हिजो धुलीखेल भन्ने ठाउँमा लिएर अलि एक ठाउँको अपरेसन गरेर फर्किरहेका छौँ। हाम्रो कर्णाली अञ्चलको हस्पिटलको साधन नभएको हुनाले हामी यहाँसम्म समस्या एकदम गाह्रो भएर आइपुगेका छौँ। न बसको पनि समस्या हुन्छ, कहिलेकाहीँ बिरामी मर्न पनि बेर हुँदैन। प्लेनमा आउँदाखेरि पनि उताबाट आउँदा कमसेकम एकजनाको 12-13 हजार रुपियाँ लाग्छ भाडा। त्यसको सबैको लागि, मेरो होइन मेरो बुवाको लागि होइन, कर्णाली अञ्चल सबैको लागि कोही हस्पिटल राम्रो खालि भइदियो भए मेरो विचारमा त्यति छ।
हस् मन्त्रीज्यू, स्वास्थ्य नीतिमा त तपाईँले हवाई एम्बुलेन्स सेवा चाहिँ छिट्टै सञ्चालनमा ल्याउने भनेर भन्नुभएको छ। अब यस्तो खालको बिरामीहरू भनौँ न, उहाँले भन्नुभएको भन्दा पनि अझ दुर्गममा जहाँबाट तत्कालै उद्धार गर्नुपर्ने अवस्था हुन्छ त्यस्तो ठाउँमा चाहिँ बिरामी लिनको लागि हवाईजहाज उडाउन थाल्नुभयो त?
हाम्रो क्षेत्रीय स्वास्थ्य निर्देशनालयहरूले विशेष गरी आमाहरू जो सुत्केरी हुन अब समस्या पर्छ तिनीहरूलाई निश्चित बजेट हामीले क्षेत्रीय स्वास्थ्य निर्देशनालयहरूमा दिएका छौँ। हेलिकप्टरबाट उहाँहरूलाई ल्याउन तोकिएको रकम क्षेत्र क्षेत्रमा दिएका छौँ। पुगेन भने हामीले विशेष व्यवस्था पनि गर्छौँ। अहिले हाम्रो प्रथम प्राथमिकता आमाहरू जो सुत्केरी हुन नसकेर मर्ने अवस्थाका आमाहरू छन् त्यसका लागि हामीले त्यो कार्यक्रममै राखेका छौँ। अब
तपाईँले त यस्तो कुरा भन्नुभयो, तर केही महिना अगाडि हामी मुगु पुगेर आउँदाखेरि एकजना सुत्केरी महिलालाई इन्तु न चिन्तु भएर ल्याइएको थियो।
सुने मैले पत्रिकामा पढेँ,
रनवेमा चाहिँ प्लेन उड्ने बेलामा उहाँहरू आइपुग्नुभयो र त्यो बिरामीलाई चाहिँ भित्र लान नसक्ने अवस्था आइसकेपछि त्यहाँ झडपको अवस्था आयो।
होइन, अब त्यो मैले पनि सुने। अब सबै कुराको तादात्म्य समय र बिरामीको त्यति गर्दा पनि नमिलेको हुनसक्छ। अब त्यो कुरालाई लेसन लर्न, अब शिक्षा लिने रूपमा लिने र आगामी दिनमा त्यस्ता कमजोरी दोहोरिन नदिन सबै सचेत हुने हो। अर्को कुरा दुर्गममै अहिले मात्रै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको अस्पताललाई स्तर उन्नति गर्न, त्यसको सुविधा गर्नको निम्ति हामीले 7 करोड बजेटको त्यहाँ व्यवस्थापन गरेका छौँ।
हजुर हस्, केही समय अगाडि हामी मुगु पुगेका थियौँ, त्यहाँका एकजना महिलाले आफ्नो अनुभव हामीलाई साट्नु भएको छ। उहाँको अनुभव एकैछिन हामी सुनौँ।
दुई छोराकन बिरामी लाग्यो, दुवै छोराकन अपरेसन गर्नुपर्ने काठमाडौँ पिर्याएँ। जग्गा जमिन सब सम्पत्ति बेचेर लिएँ, दुई छोराकन अपरेसन दुई तिनचोटि लिएँ सर। केही भए गाई गोरु जग्गा जमिन बेचेर सबै सफल बनाइकन ल्याएँ। अनि ओरेपछि लुग्ने पनि बिरामी भए, अनि लुग्ने खान लियौँ औषधि गर्न। अहिले आफूको लागेको छ र सर केही छैन, अनि त्यत्तिकै बस्नुपर्ने भएर अरू के। सर मुखमा हुनलाई पेट दुख्ने सर, अनि यो पुरी यही कागदारी एकैदारी यो जलेको जले हुने सर। अनि औषधि गर्न गयो भनेपछि कोसी बेला एक दुई टाटा दिएर अनि घर फिर्ता पठाउँदाखन्, अनि कोसी बेला डक्टरै भेटिँदैनन्। अनि औषधि उपचार गरौँ भने नेपालगञ्ज जाउँ भनेपछि त्यतिखेर आफू त्यो आर्थिक हुँदैन, आफू त्यो आर्थिक नै भने त नेपालगञ्ज पेलाले त्यत्तिकै लिँदैन। हामी जस्तै मान्छे जुनसुकै ठाउँ गए पनि कम लाग्दैन क्या, अस्पताल गए पनि त्यही हो। जो मान्छे नदेखे टठ्याउनु बठ्याउनु ह भने उही मान्छेकन राम्रोसँग यो भयो त्यो भयो भने छामछुम गर्ने, ओरी छाम्ने पोरी छाम्ने, यो रोग लागेछ भन्ने औषधि नभए पनि केही त्यही आफै पनि औषधि खोजखाज गरी दिने। हामी औषधि आएन भने कहाँ के आएन भने अनि छामछुम नगरिकन त्यत्तिकै पठाइदिए, अनि चिट दिए हुडुड पर उहाँ दिए, मेडिकल जाऊ भने मेडिकल अब त पैसा हुँदै मेडिकल क्या गरे औषधि लिने, अनि त्यत्तिकै रह्यो। पैसा छ भने जाने भए त काठमाडौँ औषधि गर्ने भए धेरैचोटि जाने भए नोक नोक पुग्ने भए अक्काठौरो पुग्ने भए, आर्थिक नभए मान्छे त घर गली गली मन्ने त हो, औषधि पनि पाउँदैन केही पनि हुँदैन, उही घर गलिकन मन्ने त हो त।
डाक्टर अर्जुन कार्की, डाक्टरहरूले पनि बिरामीलाई उसले लगाएको लुगा हेरेर व्यवहार गर्ने, सुकिला मुकिलालाई एउटा व्यवहार अनि मैला थैलालाई अर्को व्यवहार गर्ने भन्ने खालको कुरा सुनियो नि, त्यस्तै हो?
होइन, अब यो जसरी हामीले कुरा गर्दाखेरि यो हातको औँला पनि चाहिँ नि एउटै साइजको छैनन्, कुनै छोटा छन् कुनै लामा छन् भनेर हामीहरू उदाहरण दिने गर्छौँ। सबै डाक्टरहरू सबै नर्सहरू सबैले चाहिँ नि यस्तो व्यवहार गर्छन् भन्ने कुरासँग त म सहमत छैन। तर के छ भनेदेखि यो अहिले एकजना बहिनीले पनि कुरा उठाउनु भयो कि प्रसुतिमा चाहिँ नि सुत्केरी व्यथा लागेर जाँदाखेरि त्यहाँ डाक्टरहरूले नर्सहरूले जस्तो खालको एक दुर्व्यवहारपूर्ण चाहिँ नि गरे भन्ने उहाँले सवाल निकाल्नुभयो। र अब त्यो चाहिँ हाम्रो अब मानव अधिकारको पनि सवाल हो। यो स्वास्थ्य पाउने हाम्रो अधिकार हो भनेदेखि हामीलाई चाहिँ एउटा सम्मानजनक व्यवहार हामीले पाउनुपर्ने पनि हाम्रो अधिकार हो भनेर जनताले पनि उठाउनु पर्यो। हरेक बेलामा त्यस्तो दुर्व्यवहारको चाहिँ हामीले प्रतिरोध पनि गर्नु पर्यो। त्यो डाक्टर नर्स जसले त्यस्तो व्यवहार गरेको छ उनीहरूमाथि पनि कोही उनीहरूको पनि एउटा सुपरिवेक्षकहरू होलान्, त्यहाँ पुगेर चाहिँ हामीले चाहिँ सिकायत गर्नु पर्यो। किनभने त्यसो गर्न सकेनौँ भने यो संस्कार जुन चाहिँ हाम्रो एउटा सामन्तवादी संस्कार चाहिँ हाम्रो समाजमा व्याप्त रूपमा चाहिँ विद्यमान छ, त्यो त कहिले पनि चाहिँ सुधार नहुने भयो। अब राज्यको पनि दायित्व त हुन आउने नै भयो, हाम्रो चाहिँ यो चिकित्सा शिक्षा प्रणालीको पनि चाहिँ एउटा दायित्व हुन आउँछ कि हामीले शास्त्रमा त बिरामीहरूलाई हामीले कसरी व्यवहार गर्नुपर्छ, हाम्रो चाहिँ दायित्व के हो भन्ने बारेमा त हामीले पढाएको हुन्छ। त्यो चाहिँ ज्ञानको अभावबाट यो भइरहेको छैन। त्यो त हामीले चाहिँ परीक्षा उत्तीर्ण गरेरै सबैजना चिकित्सक नर्सहरू भएका छन्। तर के भनेदेखि त्यो नगरे बापत एउटा चाहिँ नियमकारी निकायले अथवा चाहिँ राज्य प्रणालीले त्यो दण्ड दिने अथवा यसलाई चाहिँ नसिहत दिने कामहरू नभएको कारणले गर्दा समेत त्यस्ता खालका मनोवृत्तिहरू चाहिँ देखा पर्ने गर्दछन् र त्यसले गर्दाखेरि जनताहरूमा जसले चाहिँ सेवाग्राहीहरूमा चाहिँ एउटा नकारात्मक असर पर्ने जुन अहिले पनि हामीले सुन्यौँ त्यो चाहिँ एउटा निन्दनीय छ र त्यसलाई हामीले चाहिँ आलोचना गर्नुपर्दछ।
हजुर हस्, अन्तिममा म एकजना सहभागीको लिन्छु है, तपाईँको लिम है, अघिदेखि हात उठाउनु भएको छ।
नमस्कार, मेरो नाम गौरव गुरुङ हो। म चाहिँ मेरो घर चाहिँ खोटाङ जिल्ला माधवस्थान गाविस हो। म यहाँ मृगौलाको रोगको उपचार गरिरहेको छु काठमाडौँमा बसेर। यो मेरो लागि चाहिँ यो एक किसिमले जेल जस्तै भएको छ। यहाँ म अहिलेसम्म 7 वर्ष भयो यहाँ बसेको, एकचोटि पनि घर जान पाएको छैन म। अब 2 दिनमा फेरि डायलिसिस गर्न आउनुपर्ने भएकोले अब त्यस्तोहरूलाई चाहिँ अनि 2 वर्ष डायलिसिस फ्री दिने, 2 वर्षपछि त गर्ने केही पनि छैन फेरि, होइन? अनि सरकार चाहिँ त्यतिमै दङ्ग छ। अब सरकारले दिएको यो निःशुल्क पनि फेरि कस्तो छ भने अहिले म वीर हस्पिटलमा गर्छु, अनि 1 महिना भयो दिन थालेको निःशुल्क, बल्ल बल्ल सरकारको पैसा बल्ल आयो भनेर त्यो पनि 1 महिना भयो दिन थालेको। अहिले बिचमा के भने फेरि हामी निःशुल्क दिन सक्दैनौँ, तिमीहरू सामान आफै किनेर लिएर आऊ, किनभने हामीले त पैसा आएन, टेन्डरमा जान अझै 3 महिना लाग्छ भन्छ। अरू अस्पतालमा सुरु भइसक्यो, वीर अस्पतालमा अहिलेसम्म टेन्डरमै गएको छैन। अनि त्यहाँबाट हामीले त यो पनि पाउँदैन। अनि अब निःशुल्क भएकोले गर्दाखेरि फेरि अनि अर्को कुरा कस्तो छ भने डायलिसिस गरेर बस्यो अनि अन ड्युटी डक्टर कोही पनि हुँदैन। त्यसपछिबाट यदि के गरेर बिचमा 2 घन्टामा चाहिँ हामीलाई प्रब्लम आयो भने अनि निकालेर अनि घरतिर पठाइदिन्छ त्यो डायलिसिस गर्दा गर्दै। त्यसपछि हामीलाई चाहिँ यो समस्या छ एकदमै।
हस्, धेरै धन्यवाद तपाईँलाई। स्वास्थ्य कर्मीहरूको अनुभव सुन्छु है।
म चाहिँ कोपिला दाहाल, ललितपुर नर्सिङ क्याम्पसमा एमएनमा अध्ययनरत छु। मेरो प्रश्न चाहिँ मन्त्रीज्यूलाई यो छ कि अब हामीले धेरै कुराहरू सुन्यौँ, कडा रोगहरू लागेपछि के हुन्छ कस्तो हुन्छ, अनि हामीले चाहिँ गभर्मेन्टले के गरिरहेछ भन्ने कुराहरू पनि धेरै भन्नुभयो उहाँले। यो सबै कुराहरू चाहिँ खालि क्युरेटिभमा मात्र फोकस भएको जस्तो लाग्यो कि मलाई। खालि अब किडनी ट्रान्सप्लान्ट गर्नलाई यति दिने, डायलासिस गर्न यति दिने भन्ने कुरा। तर अब हाम्रो यो क्रोनिक डिजिजहरू भनेको चाहिँ कस्तो छ भन्दाखेरिमा हाम्रो सानो सानो जुन अवेरनेसहरू हुन्छ होइन, चेतनाको कारणहरूबाट पनि त्यो नभइकन हामीले रोक्न सक्छौँ, त्यसलाई के अरे प्रोग्रेसिभ अब एकदम धेरै दीर्घ हुनबाट बचाउन सक्छौँ। त्यस्तो कुरामा चाहिँ हाम्रो गभर्मेन्टको पोलिसीहरू चाहिँ के छ, के गरिरहेछ भन्ने कुरा चाहिँ मलाई जान्न उत्सुक।
हजुर हस्, धेरै धन्यवाद मन्त्रीज्यू।
अब
पैसा नहुने नागरिकहरूले पनि ढुक्क भएर उपचार गर्ने व्यवस्था कहिले आउला नेपालमा?
यो सुरुवात भएको छ, केही समयमा यो गर्न सकिन्छ भन्ने छ। जहाँसम्म समय त अनुभवबाटै थाहा हुँदै जान्छ।
समय तोक्न सक्नुहुन्छ?
परिवर्तन मान्छे समस्यामा छ, भोलिदेखि हुन्छ भनिदिएर त भएन नि। त्यसैले त्यसले एउटा निश्चित प्रक्रिया पुरा गरेपछि हुन्छ।
बिमाको पैसा जनताले कहिलेदेखि पाउन थाल्लान् त?
बिमाको अब हाम्रो त्यो 3 जिल्लामा यो वर्ष हामी तयारी पुरा गर्छौँ। दोस्रो वर्षपछि सायद जनताले रजिस्ट्रेसन सुरु गरिसकेपछि जो रजिस्ट्रेसनमा आउँछन्, दर्तामा आउँछन्, त्यसपछि उनीहरूले योगदान बापतको रकम जसले दिन्छन् 50,000 बराबरको हामीले अहिले रकम तोकेका छौँ। त्यसबाट योगदान बापतको रकम तिर्न नसक्ने जनतालाई एकातिर अहिले हामीले स्मार्ट कार्ड बनाएका छौँ। गरिबी विपन्न चिनिएन भन्ने छ नि, त्यसको लागि फेरि गृह मन्त्रालयबाट पनि त्यो प्रक्रिया समानान्तर रूपमै चलेको छ। त्यसकारण अब त्यसपछि हामी त्यसको कमजोरीहरू हटाएर अरू जिल्लामा बढाउँदै जान्छौँ र 4-5 वर्षभित्र सबै देशभरिमै हामी यो बिमाको कार्यक्रम लागू गर्ने योजना छ हाम्रो।
हजुर हस्, उपकरण त बिरामीहरूले पैसा उठाएर किनिदिनुपर्ने अवस्था रहेछ।
छ, कैयौँ ठाउँमा उपकरणको अभाव छ। वीर हस्पिटलमै उपकरण सिटी स्क्यान नभएर अहिले हामीले विशेष व्यवस्था गरेर सिटी स्क्यान, एमआरआई सुरु गरेका छौँ।
अब यता ट्रमा सेन्टरको चाहिँ कसले सञ्चालन गर्ने भने मुद्दा मामिलो भएर बल्ल बल्ल अस्ति मात्रै टुङ्गिएको छ। यहाँ सरासर कानुनको राज्य, मानव अधिकारको कुरा, सबै कुरालाई एकदम आवेगमा उत्तेजनामा मात्रै गरेर हुने सन्तुलनको हिसाबमा कानुनी राज्यको बनाइराख्नुपर्छ। कानुनी राज्य त्यसतिर पनि हामीले ध्यान दिनु पर्यो। फटाफट यो कुनै सैनिक शासन जस्तो लागू गरिहाल्छु भन्न पाइन्न नि।
हजुर हस्, म आजको कार्यक्रम चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्नो सुझाव अथवा प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अथवा प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा स्वास्थ्य मन्त्री खगराज अधिकारी र डाक्टर अर्जुन कार्की सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।